१० वर्षे जनयुद्धका क्रममा अपाङ्गता भएका द्वन्द्व पीडितहरूको उपचार र उनीहरूलाई पुनर्स्थापना गर्ने उद्देश्यले शान्ति तथा पुनर्निर्माण मन्त्रालयले धरान स्थित वीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पुनर्स्थापना केन्द्र निर्माण गरेको थियो। २०७२ फागुनदेखि सुरु भएको परियोजनाको समयावधि यही पुष १५ गते सकिने भएपछि उपचारमा रहेका घाइते चिन्तित भएका छन्।
आज पनि भरे एउटा आउनेवाला छ। यसको त्यही पहिले चाहिँ द्वन्द्व पीडितमा चाहिँ परेर चाहिँ अब त्यो खुट्टो भाँचिदिएको कसैबाट, त्यसको चाहिँ स्टिल लागेको थियो पहिले, त्यो झिक्न नसकिरहेको थियो। आज त्यो आएर झिकी माग्ने चाहिँ कुरा यही शान्ति समितिको कार्य लिएर आउँदैछ। त्यो पनि बिरामीहरू यसरी आउने बिरामी आउने जारी रहँदा रहँदै यो सकिन्छ भन्दा अलिकति हामीलाई पनि भित्र चाहिँ दुखेसो छ।
२ वर्षको परियोजना रहे पनि केन्द्रले २६ महिना उपचार सेवा प्रदान गरेको छ। केन्द्रका अनुसार ११00 अपाङ्गता भएका द्वन्द्व पीडितको उपचार गर्ने लक्ष्य लिए पनि १३१८ जनालाई सेवा प्रदान गरिएको छ। २१२ जना अझै पनि फलोअपमा रहेका छन्। पूर्वाञ्चलमा जनयुद्धमा अपाङ्गता भएकाहरू उपचारका लागि आउने क्रम अझै रहेकाले यसलाई नेपाल सरकारकै तर्फबाट निरन्तरता दिनुपर्ने प्रतिष्ठानको भनाइ छ।
उहाँहरूलाई हामीले अपरेसन गरेका छौँ धेरै बिरामीहरूलाई। त्यस्तै हाम्रो भनौँ न उहाँहरू चाहिँ एउटा अब्जर्भेसनमा हुनुहुन्छ। त्यो बिरामीलाई हामीले निरन्तर रूपले चाहिँ बोलाइरहनु पर्ने हुन्छ, फलोअप जुन भन्छ त्यो फलोअप गर्नको लागि पनि। र अर्को के भन्दाखेरि प्राकृतिक प्रकोपमा परेका जुन बिरामीहरू हुनुहुन्छ उहाँहरूलाई पनि हामीले एउटा उपचार गर्ने उद्देश्य लिएको हुनाले पनि यो पुनर्स्थापना केन्द्रको निरन्तरताको जरुरत छ।
प्रतिष्ठानको निजी स्रोतबाट केन्द्रलाई निरन्तरता दिन सक्ने अवस्था देखिँदैन। तसर्थ अझै पनि नेपाल सरकारले पुनर्स्थापना केन्द्रलाई नै निरन्तरता दिन जरुरी छ। दिनेश गजमेर, सुनसरी।